वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। तपाईको घरमा वास्तु दोष छ या छैन कसरी पत्ता लगाउने? हामीले घर जति नै मिलाएर बनाए पनि केही न केही कुराहरूमा अथवा हाम्रो क्षेत्रफलको आधारमा अथवा हाम्रो चाहिँ जग्गा फर्केको आधारमा अथवा हाम्रो ग्रहको अवस्थाको अनुसार केही न केही वास्तु दोषहरू चाहिँ रहेको नै हुन्छ अथवा सबै मिलाउँछु भन्दा पनि मिल्न चाहिँ नसक्ने अवस्थाहरू चाहिँ कतिपय रूपमा सिर्जना हुनेछन्। यस्तै अवस्थामा कतिपयले सबै कुराहरू मिलाए भनिएको हुन्छ तर नमिलेको पनि हुन सक्छ। यदि घरमा वास्तु दोष छ र तपाईलाई थाहा छैन भने त्यो वास्तु दोष भएको कसरी पत्ता लगाउने, आज यस विषयमा रहेर विशेष रूपमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण लिएर उपस्थित रहनेछौँ। योभन्दा अघिल्लो भिडियोमा जो जसले जन्म मिति र समय कमेन्ट राख्नु भएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आज हामी तपाईहरूको माझ अवश्य गर्ने नै छौँ। र तपाई हामीसँग प्रत्यक्ष रूपमा अथवा गुरुसँग कुराकानी गरेर प्रत्यक्ष बोलेर कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको नै छु। वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ अथवा यही भिडियोको स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा लाग्नेछ र गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो भएको खण्डमा मैले तपाईहरूलाई जन्ममिति समय कमेन्ट गर्ने अप्सन त दिएको नै छु। र तपाईहरू आफ्नो परिवारको अथवा पारिवारिक सदस्य कसैको चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ वाट्सएपमा र हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। चाहे तपाईँ जुन कुनै स्थानमा होस् र हामी जुन कुनै ठाउँमा भए तापनि त्यस विषयमा भने तपाईँहरूले चिन्ता लिनु भने पर्ने छैन। हामी तपाईँको चिना विश्लेषण गरेर हाम्रो अफिसबाट नै चिना पठाउने नै छौँ। र अन्य कुनै विषयमा तपाईँले कुरा राख्नु परेमा कमेन्टमा वा वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। घरमा वास्तु दोष छ या छैन कसरी पत्ता लगाउने, यदि दोष छ भने त्यो दोष हटाउने सामान्य उपायहरू के रहन सक्दछन् भन्ने विषयमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। सबैभन्दा महत्त्वपूर्ण चिजहरू जस्तो वास्तु मिलाउँदाखेरि पहिला अब भर्याङमुनि टोयलेट बाथरुम नराख्ने र टोयलेट बाथरुम ईशान्य कोणमा नहोस् भनेर त्यति रूपमा मिलाइएको हुन्छ र देवताको स्थान विशेष रूपले मिलाइएको हुन्छ। र दुई तला एक तला भन्दा माथिका घरहरूमा भर्याङको अवस्थालाई विशेष रूपमा मिलाइएको हुन्छ। र विशेष विशेष रूपमा हेर्नुपर्ने र विशेषतया भान्सा कोठालाई पनि विशेष रूपमा वास्तुशास्त्र अनुसार मिलाउने कोसिस गरिएको हुन्छ। यी चिज चाहिँ महत्त्वपूर्ण चिजहरू रहन्छ, तर धेरैले अहिले यसलाई मिलाउने कोसिसहरू गर्नुभएको हुन्छ र मिलाउनु भएको पनि हुन्छ। केही सामान्य त्रुटिले चाहिँ वास्तु दोष लागिरहेको हुन्छ। अब वास्तु दोष लाग्दाखेरि घरमा कस्ता किसिमका लक्षणहरू देखा पर्दछन् र यदि त्यस्तो भइरहेको छ भने त्यसबाट बच्ने उपाय र त्यसबाट के गर्न सकिन्छ दोष हटाउन हामीले जानकारी गराउने नै छौँ। पहिलो नम्बरमा यदि घरमा कसैको मनमा अथवा सोचमा नकारात्मक विचार बढी मात्रामा आइरहेको छ भने, घरमा बस्न राम्रो लागिरहेको छैन भने त्यसमा वास्तु दोष रहन सक्दछ। अब नकारात्मक सोचहरू त ग्रह बिग्रदा पनि आउँछ। राहु ग्रह दशा चल्दा, सङ्कटा चल्दा, शनि चल्दा, केतु चल्दाखेरि नराम्रा सोचहरूको बढी मात्रामा विकास हुने गर्दछ। तर पनि नराम्रो सोच पनि आउनु, घरमा बस्नु पनि मन नलाग्नु, यस्तो अवस्था छ भने वास्तु दोषको कारण रहन सक्दछ। यसबाहेक तपाई घरमा बस्दा छटपटी हुने तथा डराउने जस्तो अवस्था छ भने पनि, कुनै कुराहरूमा अनावश्यक डर लागिरहने अवस्था पनि बढी मात्रामा भइरहेको छ भने त्यसले पनि तपाईलाई वास्तु दोष निम्ताउने गर्दछ अथवा वास्तु दोषको कारणले यो परिस्थिति सिर्जना भएको हुन सक्छ। घरमा बारम्बार लडाईँ तथा झगडा हुन्छ भने पनि त्यसमा पनि विशेष वास्तु दोष रहन सक्दछ। त्यसकारणले लडाईँ झगडाबाट पनि विचार तपाईले गर्न सक्नुहुनेछ। बारम्बार भइरहेको छ भने विशेष वास्तु दोषको कारण रहन सक्दछ। बिना कारण घरमा विवादको स्थिति उत्पन्न भइरहेको छ भने पनि तपाईको विशेषतया वास्तु दोषको कारण रहन सक्दछ। तपाईलाई बिना कारण झिझोल्ने, पिरोल्ने, विवाद गर्ने, डिस्कस गर्ने वातावरण पनि त्यसले बढी मात्रामा गराउनेछ।
बिना कारण तपाईको पैसा खर्च भइरहेको छ, व्यापारमा घाटा भइरहेको छ, जागिरमा पनि संकटको स्थिति तपाईले सामना गर्नु परिरहेको छ भने पनि तपाईलाई वास्तु दोष लाग्न सक्दछ अथवा वास्तु दोषको कारणले यो परिस्थिति सिर्जना भएको हुन सक्दछ। र वास्तुशास्त्र अनुसार यदि तपाईको घरमा वास्तु गलत छ भने घरको मुख्य व्यक्ति, जो मुख्य व्यक्ति हुनुहुन्छ उहाँलाई स्वास्थ्यमा बारम्बार समस्या आएको छ अथवा बिरामीपन बढिरहेको छ भने पनि घरमा वास्तु दोष छ भनेर बुझ्न सकिन्छ। घरको मूल्य व्यक्तिलाई स्वास्थ्यमा समस्या आउनु भनेको वास्तु दोषको सम्भावना बढी मात्रामा रहनु हो। र कैयौं पटक तपाईको बनिसकेको काम बिग्रन्छ भने पनि त्यो पनि वास्तु दोषको कारण रहन सक्दछ। बनिसकेको थियो तर बिग्रिहाल्छ, यस्तो अवस्थामा पनि तपाईलाई वास्तु दोषको कारणले गराउनेछ। त्यसै अनुसार तपाईले जुनसुकै काम पनि जतिसुकै मेहनत गर्दा पनि सफलता हासिल भइरहेको छैन, मेहनत गरिरहनु भएको छ तर सफलता हासिल हुनै सक्दैन भने पनि यो पनि विशेष वास्तु दोषको कारण रहनेछ। यसका लागि वास्तु दोष, अब वास्तु दोष हटाउन हामीले के के गर्न सकिन्छ त? वास्तु दोषका विविध उपायहरू रहन्छन् र सामान्यतया तपाईले आफ्नो घरमा वास्तु दोष हटाउनको लागि अब सबै वास्तु त मिलाउन सक्ने मिलाउनु भयो र मिलाउन सक्ने अवस्था अब अन्य अवस्था चाहिँ तपाईलाई ज्ञात भएन भने अथवा चाहिँ गुरुले पनि मुख्य कुराहरू भन्नुभयो, अन्य कुराहरू चाहिँ पछि ज्ञात भएन भने घरको मुख्य द्वार अगाडि गणेशको मूर्ति टाँस्न सक्नुहुनेछ। यसमा अहिलेका कतिपय घरहरूमा टाँसिएको पनि देखिन्छ, धेरैजसो घरहरूमा चाहिँ गणेश भगवानको मूर्ति अगाडि टाँसिएको पनि हुन अवस्था बढी मात्रामा देखिन्छ। यदि त्यस तपाईले टाँस्नु भएको छैन भने सो गणेश भगवानको मूर्ति घरको द्वार अगाडि टाँस्न सक्नुहुनेछ। दोस्रो नम्बरमा रहेको छ, यदि ठाउँ छ, स्पेस छ र तपाईलाई कुनै गाईहरूको आवश्यक छ भने पनि तपाईले लोकल गाई र बाछी केही समय घरमा ल्याएर पाल्नु भयो भने पनि तपाईलाई वास्तु दोष निवारण रहनेछ। केही समय तपाईले घरमा ल्याएर लोकल गाई र बाछी पाल्नु भयो भने त्यसले तपाईको घरमा भएको सम्पूर्ण वास्तु दोष नष्ट गरिदिन्छ। अब अहिलेको समयमा त हाइब्रिड गाईहरू बढी मात्रामा हुन्छन्, जसलाई कतिपय रूपमा अब अवस्था नहुँदा गाईकै रूपमा मानिएको छ, तर विशेषतया लोकल गाई नै सबै कुराहरूलाई महत्त्वपूर्ण रहनेछ, किनकि उसमा रोग प्रतिरोधात्मक क्षमता पनि बढी मात्रामा हुन्छ र नेगेटिभ चिजलाई हटाउने शक्ति पनि बढी मात्रामा रहने गर्दछ। तेस्रो नम्बरमा रहेको छ, तपाईले घरमा निमको बोटो ल्याएर सार्न सक्नुहुनेछ, जसले तपाईको घरमा वास्तु दोषलाई नष्ट गरिदिन्छ। त्यसैगरी तपाईले अर्को राख्न सक्नुहुनेछ मनी प्लान्ट। सबैले घरमा राख्नुहुन्छ, तर तपाईले पनि त्यो घरमा ल्याएर राख्न सक्नुहुनेछ, जसले तपाईको घरमा वास्तु दोष नष्ट गरिदिन्छ। र अर्को तपाईले चाहिँ घरको अलिकति पछाडि कागतीको बिरुवाहरू ल्याएर लगाउन सक्नुहुनेछ, जसले तपाईलाई पछि गएर कागती पनि दिन्छ र अहिले चाहिँ तपाईलाई वास्तु दोष हटाउनलाई केही मद्दत पनि गर्न सक्नेछ। घरको उत्तरपट्टि तपाईले पिङ राख्न सक्नुहुनेछ अथवा चाहिँ झुला भन्छ, चाहिँ झुला ल्याएर राख्नुभयो भने पनि तपाईको घरमा भएको केही वास्तु दोषहरू निवारण हुनेछ। र घरमा विशेषतया तपाईले मुख्य पूजा स्थान र भान्सा र भर्याङ र टोयलेट बाथरुम मिलाउनु भएको छ भने यस्ता चिजहरूले चाहिँ तपाईलाई अन्य चिजहरूको वास्तु दोषको लागि यी चिजले तपाईलाई समाधान अवश्यमेव मिल्न सक्नेछ। अब यस विषयमा अन्य कुनै कुराहरू क्वेसन छन् भने हामीलाई वाट्सएपमा अथवा चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईको जवाफ दिने जमर्कोमा भने अगाडि बढ्ने नै छौँ। अब योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण गर्ने जमर्कोमा भने हामी अगाडि बढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको मध्ये आज सुलोचना फुयालजीको जन्ममिति लिएका छौँ। उहाँले जन्ममिति दिनुभएको छ 2054 साल मङ्सिरको 23 गते बिहानको 9 बजे भनेर बताउनु भएको छ। नाम दुबाट आएको छ, जसलाई दुर्गा पनि भन्नु मिल्छ। मीन राशि रहेको छ, मध्यनाडी मनुष्यगण रहेको छ। क्वेसन गर्नुभएको छ सरकारी जागिर हुन्छ या हुँदैन र विशेषतया स्वास्थ्य समस्या चाहिँ के रहनेछन्, स्वास्थ्यको अवस्था बारेमा पनि जानकारी गराइदिनु भन्नुभएको छ। त्यसै अनुसार चाहिँ सरकारी जागिरहरूको योगहरू चाहिँ रहेको छ। अहिलेको अवस्थामा साढे साती ग्रह दशा पनि चलिरहेको छ, जसले गर्दाखेरि विविध बाधा हुने, आफूभन्दा मुनिका व्यक्तित्वहरू माथिल्लो स्थानमा बस्ने र घरभन्दा टाढा रहेर कार्य गर्नुपर्ने, यदि चाहिँ नजिकै जागिर गरेमा सरुवा रहनुपर्ने अथवा अवसर आइसकेको कतिपय रूपमा गुमाउनु पर्ने अवस्था सिर्जना हुनेछ। स्वास्थ्य अवस्था के हुन्छ भन्ने कुराहरूमा चाहिँ गुप्त अङ्गमा समस्या गराउने हैन, र त्यसैमाथि तपाईलाई चाहिँ पेटमा समस्या गराउने, पेटमा घाउ गराउने, चाहिँ शरीरमा एलर्जी गराउने, सर्दी गराउने घाँटीमा समस्या गराउन सक्ने, करिबन कम्पिटिसन क्षेत्रहरूमा पनि बढी मात्रामा बिर्सने वातावरण बढी मात्रामा सिर्जना हुने यो अवस्थाका केही रूपमा बढी सिर्जना गराइरहेको छ। तपाईँले बिहिबार व्रत बस्नु नितान्त उपयुक्त रहनेछ, जसले तपाईँलाई सरकारी जागिरको क्षेत्रमा सहजीकरण गर्नेछ र अवसर प्राप्ति गर्न सक्ने वातावरण सिर्जना गराउनेछ। अहिले हजुरलाई केतु ग्रह तथा मंगला ग्रह पार भएर पिङ्गला ग्रह चलिरहेको छ। केतु ग्रहले अलिकति शरीर बिजाउँछ, पोल्छ र छालामा समस्या पनि देखाउँछ है। र अलिकति के मान्छेलाई चाहिँ दिमागमा पनि अलिकति विविध कुरो किसिमको सोचाइहरू आउने, डराउने, धेरै कुराहरू सोच्ने वातावरण पनि यसले बढी मात्रामा सृजना गराउँछ भने सूर्य ग्रहले अलिकति टाउकोमा समस्या गराउने, आँखा दुख्ने, टाउको दुख्ने वातावरणहरू पनि बढी मात्रामा गराउँछ। तर केही सफल हुन्छ कि भनेर लागि पर्ने वातावरण सृजना हुने नै छ। तपाईँलाई बिस्तारै बिस्तारै लाभ प्राप्ति हुँदै जाने अवस्था चाहिँ ग्रह दशाले बिस्तारै बिस्तारै देखाउँछ। अहिले हतोत्साहित भएर नआत्तिनु होला। चाहिँ ग्रहलाई भने स्वस्थ शान्ति गर्न जरुरी रहन्छ, नत्र भने तपाईँहरूलाई स्वास्थ्य अवस्थामा चाहिँ निकै बाधा पुर्याउन कोसिस गरिरहेको छ। अलिकति अब उमेरले गर्दाखेरि अलिकति असर धेरै देखाएको छैन, नत्र भने पछि धेरै देखिन सक्छ। जोगिएर कार्य गर्नु र यसो ग्रहलाई शान्ति गरेर अगाडि बढ्नु तपाईँको लागि नितान्त राम्रो रहनेछ। तपाईँहरू भने जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।